संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिको बिहिबार बसेको बैठकले मस्यौदालाई आवश्यक परिमार्जन गर्नका लागि समितिका सभापति बाबुराम भट्टराईको संयोजकत्वमा प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति सुशील कोइराला, एमाले अध्यक्ष केपी ओली, एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र फोरम लोकतान्त्रिकका अध्यक्ष विजयकुमार गच्छदार सदस्य रहेको समिति गठन गरेको हो। समितिले जनताबाट आएका सुझावहरूलाई समेटेर प्रतिवेदन तयार गर्नेछ। सँगसँगै समितिले सुझावलाई कसरी समेट्ने भन्ने एउटा खाका समेत तयार पार्नेछ। समितिलाई 4 दिनको समय मात्रै दिएकोले थोरै व्यक्तिहरूबीच छलफल गरेर एउटा निचोड निकाल्न उच्च स्तरीय समिति गठन गरेको समितिका सभापति डाक्टर बाबुराम भट्टराईले जानकारी दिनुभयो। 16 गते अपराह्न 3 बजेसम्मका लागि प्रस्ताव पेश गर्न समितिलाई समय दिइएको छ। आवश्यकता अनुसार अन्य सदस्यहरूलाई समेत छलफलमा सहभागी गराइने भट्टराईले जानकारी दिनुभयो।
प्रक्रिया कसरी यसलाई छोटो गर्ने भन्दा एउटा अलि उच्चस्तरीय प्रकारको समिति बनाएर जानु नै उपयुक्त हुन्छ। अब नत्र उपसमिति आदि बनाएर जाँदाखेरि समय कम हुन्छ भन्ने आयो र त्यही आधारमा अहिले हामीले एउटा विशेष समिति हामीले निर्माण गरेका छौँ। 16 गते अपराह्न 3 बजेसम्म जनताबाट आएका सुझावहरूलाई समेटेर परिमार्जित चाहिँ प्रस्ताव तयार गर्छ र समितिमा प्रस्तुत गर्छ र यस क्रममा समितिले आवश्यकता अनुसार सबै दलहरू, मान्य सदस्यहरू, सरकारवालाहरू, विज्ञहरूको समेत राय लिएर यसलाई परिमार्जन गर्ने काम छ।
संवाद समितिले काम थालेसँगै अब संविधान जारी गर्ने प्रक्रियाको ढोका समेत खुलेको नेकपा एमालेका सभासद सुरेन्द्र पाण्डेको दाबी छ। अबको प्रक्रिया सरासर अघि बढेमा साउनभित्र संविधान जारी गर्न सकिने पाण्डेको तर्क छ।
सम्भवतः 18 गते संविधान सभा समक्ष जान्छ। संविधान सभामा हामी एक दिन छलफल गरौँला स्वीकार भएर गएका कुराहरूमा। त्यसपछि संविधान सभाले के भन्छ भने यसलाई मस्यौदा गर भनेर संवादले मस्यौदामा पठाइदिन्छ। अनि मस्यौदाले चाहिँ के गर्छ भन्दा संविधानका जो धाराहरूलाई चाहिँ विधेयकको रूप दिन्छ। त्यसले विधेयकको रूपमा संविधान सभा समक्ष टेबल गर्छ। त्यसपछि अब संविधान सभा तपाईँले बुझ्नुहुन्छ विधेयकको रूपमा आइसकेपछि अहिले त सैद्धान्तिक कुरा आएको छ, विधेयकको रूपमा आएपछि 72 घण्टा संशोधनको टाइम होला, त्यसको आफ्नो जो नियम छ त्यस अन्तर्गत विभिन्न विषयमा सुझाव चाहिँ विभिन्न व्यक्तिले दलले हाल्न सक्छन्। अनि त्यसपछि हुन्छ हुन्न भन्ने प्रक्रियाबाट चाहिँ संविधान चाहिँ टुङ्गो लाग्ने विधितिर जान्छ।
जनताका सुझाव सहितको प्रतिक्रिया संविधान सभामा छलफल भएर त्यसलाई सहमति गर्ने जिम्मा संवाद समितिलाई दिए पनि जनताका सुझावलाई कसरी समेटिन्छ भन्ने चासो सर्वत्र छ। जनताका सुझावलाई नसमेटिए जनताले अहिलेको नेतृत्वलाई नै साथ नदिने नेपाली काङ्ग्रेसका सभासद चन्द्र भण्डारीको बुझाइ छ।
हामीले जनताको सुझावलाई यदि समेटेनौँ भने कुनै पनि डेमोक्रेट पार्टी नेतृत्व समयको अनुकूल जान सक्दैन, उसको ठाउँ अरूले लिन्छ। त्यस कारणले चाहिँ एउटा डेमोक्रेटहरूले यसलाई चुनौती मानेर समेटेर जानुपर्छ र हामी समेटेर जाने पक्षमै छौँ। चाहे शासकीय स्वरूप होस्, चाहे तपाईँलाई धर्मको कुरा होस्, यसलाई हामीले समेटेर जान्छौँ, यसमा कुनै दुविधा छैन।
यति बेला जनताले दिएका सुझावहरू कसरी कार्यान्वयन गर्ने, ती सुझावलाई नयाँ संविधानमा कसरी समावेश गर्ने भन्ने बहस अन्तिम चरणमा छ। अब शीर्ष नेताहरूले जनताका सुझावलाई कसरी समेट्छन् भन्नेमा जनताको ध्यान केन्द्रित छ। इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथ सञ्जीव बगाले, काठमाडौँ।